स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो, जुन चाहिँ देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता सम्बन्धी भिडियो। यो चाहिँ रहेको छ साथीहरू प्रथम पटक प्रकाशित मिति 2082 साल 11 को महिना 27 गते बुधबार है। यहाँ देख्न सक्नुहुन्छ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड मध्य प्रदेश कार्यक्षेत्र भई मिथिला नगरपालिका 6 ढल्के बर धनुषामा केन्द्रीय कार्यालय रहेको नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त लघुवित्त वित्तीय संस्था लिमिटेड अन्तर्गतका विभिन्न शाखा कार्यालयहरूका लागि देहाय बमोजिमको पदमा कर्मचारी आवश्यकता भएको हुँदा तपसिल बमोजिमको योग्यता तथा अनुभव भएका इच्छुक नेपाली नागरिकबाट प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्रमा आफ्नो सम्पर्क नम्बर सहितको बायोडाटा, जसलाई चाहिँ सिभी भनिन्छ, व्यक्तिगत विवरण पनि भनिन्छ हैन, नागरिकता तथा शैक्षिक योग्यताको प्रमाणपत्र, अनुभव अनि त्यसपछि हालसालै खिचिएको पासपोर्ट साइजको 3वटा फोटो सहित रितपूर्वक भरिएको दरखास्त आह्वान गरिन्छ भनेर विज्ञापन खोलेको छ साथीहरू। अब यहाँ विज्ञापन देख्न सक्नुहुन्छ, विज्ञापन नम्बर अनि पद सङ्ख्या शैक्षिक योग्यता दिएको छ। यहाँ विज्ञापन नम्बर 02 छ अनि /2082/083 खुल्ला भनेर रहेको छ। पद रहेको छ सहायक चौथो तह, सङ्ख्या केही भनेको छ, यति उति केही पनि भनेको छैन। र यसमा चाहिँ तपाईँको एसएलसी या एसईई वा सोसरहको परीक्षा उत्तीर्ण गरी कम्तीमा लघुवित्त क्षेत्रमा 1 वर्षभन्दा बढी कार्य अनुभव भएको, कम्प्युटर सम्बन्धी ज्ञान भएको, मोटरसाइकल स्कुटी लाइसेन्स र सवारी साधन भएकालाई प्राथमिकता दिइनेछ भनेको छ। यदि त्यस्तो छैन भने पनि तपाईहरुले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ हैन। प्राथमिकता दिने त अब त्यो भएपछि उनीहरूलाई बढी प्राथमिकता दिने हो, यदि छैन भने चाहिँ त कम भएकोलाई पनि त लिनुपर्ने हुन्छ हैन। र त्यसपछि अर्को नम्बरको विज्ञापन देख्न सक्नुहुन्छ 03 2082 083, 3 नम्बरको भ्याकेन्सी भनौँ। माथिको 2 नम्बरको, यो 3 नम्बरको, 1 नम्बरको पहिल्यै खुलिसकेको छ भनेर बुझ्दा हुन्छ हामीले। त्यसपछि रहेको छ यसमा चाहिँ पद के पदको हो भन्दाखेरि कनिष्ठ सहायक, सहायक श्रेणी हो, तेस्रो तहको। माथि चौथो तहको थियो भने तलको तेस्रो तह। यसमा चाहिँ 20 जना खोलेको छ हैन, ठ्याक्कै यसमा सङ्ख्या नै खोलिदिएको छ। यसमा तपाईँले एसएलसी, एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरे भएपछि हुन्छ। यसमा चाहिँ तपाईँले मोटरसाइकल स्कुटीको लाइसेन्स वा सवारी साधन भएकोलाई प्राथमिकता दिइनेछ। यसमा अनुभव मागेको छैन हैन, एसएलसी मात्रै पास गर्नु भएको छ, एसईई मात्रै पास गर्नु भएको छ भनेपछि तपाईँले मजाले एप्लाई गर्न सक्नुहुन्छ। र यसमा उमेरको तपाईँको हकबन्दीको कुरा गर्यो भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ। उमेर पनि तपाईँको थोरैबाट पनि लिएको छ, 18 वर्षबाटै एप्लाई गर्न सक्नुहुन्छ हैन। महिलाको उमेरको हकमा माथिल्लो उमेरमा चाहिँ 5 वर्ष प्लस हुनेछ, 35मा 5 वर्ष प्लस भएर 40 वर्षसम्म लिन सकिन्छ भनेको छ। त्यसपछि परीक्षाको किसिम तपाईँको लिखित पनि हुन्छ, फिल्ड अवधारणा हुन्छ, कम्प्युटर सम्बन्धी प्रयोगात्मक हुन्छ र अन्तर्वार्ता पनि हुन्छ। अब सेवाको किसिम भन्यो भने स्थायी सेवा शर्त तथा सुविधाहरू वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनेको छ। त्यसपछि उपरोक्त विज्ञापनबाट लिखित, फिल्ड अवधारणा, कम्प्युटर सम्बन्धी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता परीक्षामा समावेश भई सफल उम्मेदवारहरूमध्ये न्यूनतम 1 वर्ष समान प्रकृतिको बैंक तथा वित्तीय संस्थामा अनुभव भएका उम्मेदवारलाई वित्तीय संस्थाको कर्मचारी सेवा नियमावली अनुसार परीक्षणकालमा नियुक्त गरिनेछ भनेको छ हैन। उल्लेखित अनुभव भएका उम्मेदवारलाई 6 महिनासम्मको सेवापूर्व परीक्षणमा चाहिँ राखिनेछ। प्रशिक्षण अवधिभर प्रशिक्षण भत्ता बाहेक अन्य कुनै सुविधा उपलब्ध गराइने छैन भनेको छ। भत्ता पाउनुहुन्छ सुरुमा, त्यसपछि तलब पाउनुहुन्छ भनेको छ। भत्ता पनि तलब सरहै हुन्छ साथीहरू, कम हुँदैन है। सेवापूर्व परीक्षणमा सफल भएका उम्मेदवारलाई मात्र यस वित्तीय संस्थाको परीक्षण कालमा नियुक्त गरिनेछ भनेको। दरखास्त अब कहाँ बुझाउने त, कसरी भर्ने भन्दाखेरि दरखास्त फारम सम्बन्धित कागजातहरू इमेल ठेगानामा चाहिँ हाल्नु पर्यो। इमेल ठेगाना कहाँ छ भन्दाखेरि भ्याकेन्सी भनेर रहेको छ, vacancy mithilabank@gmail.com भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, स्क्रिनमा छ। र यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय मिथिला नगरपालिका वडा नम्बर 6 ढल्केबर धनुषामा आई पनि बुझाउन, त्यहाँ गएर पनि बुझाउन सक्नुहुन्छ। दरखास्त फारम चाहिँ प्रवेशपत्र यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ भनेको छ। थप जानकारीका लागि परीक्षा दस्तुर बापत कनिष्ठ सहायकले चाहिँ 500, सहायकको चाहिँ 700, जो 2 नम्बरको थियो त्यसले चाहिँ 700 बुझाउनु पर्यो, जो 3 नम्बरको छ त्यसले 500 रुपियाँ बुझाउनु पर्छ। त्यो चाहिँ कहाँ बुझाउनु पर्छ भन्दाखेरि वित्तीय संस्थाको नाममा रहेको माछापुच्छ्रे ब्याङ्क लिमिटेड ढल्केबर शाखाको खाता नम्बर पनि दिएको छ यहाँ 1150034076200011 मा नगद जम्मा रसिद वा भौचर निवेदनको साथमा संलग्न गर्नुपर्छ भनेको छ। अनि जो नेपालभन्दा बाहिर पनि कोही पढेर आएको हुन्छ तिनीहरूले चाहिँ इक्विभ्यालेन्ट गरेको हुनुपर्छ, सर्टिफिकेट इक्विभ्यालेन्ट। अब यसमा चाहिँ लिखितमा के के आउँछ भन्ने कुराहरू पाठ्यक्रम चाहिँ वेबसाइटमा राखेको छ भनेको छ। पछि म त्यसको चाहिँ भिडियो बनाइदिउँला के के कहाँ कहाँबाट आउँछ भनेर, तर तपाईँले कमेन्ट गर्नु पर्यो हैन। त्यसपछि अर्को रहेको छ लिखित परीक्षा हुने स्थान कहाँ हुन्छ भन्दाखेरि Shri Vinayak English boarding school boarding उच्च माध्यमिक विद्यालय ढल्केबर 6 धनुषामै हुन्छ, जहाँ चाहिँ यसको हेड अफिस छ त्यहीँ हुन्छ। अनि छनौट सूची वित्तीय संस्थाको वेबसाइटमा राखिनेछ, त्यो चाहिँ मिति 2082 साल 12 को महिना 26 गते राखिनेछ। तपाईँले एप्लाई गरिसक्यो भने चैत 16 गते, सरी अगाडि 26 गते भनेको थिएँ, चैत 16 गते यसको सर्टलिस्ट भएर वेबसाइटमा आइहाल्छ। वेबसाइटमा आएपछि त्यसको भिडियो पनि म बनाएर हालिदिउँला कसको कसको नाम निस्किन्छ होइन। त्यही भएर तपाईँहरूले एप्लाई गर्नु पर्यो पहिला त है। त्यसपछि साथीहरू अब के छ, परीक्षाको मिति कहिले परीक्षा हुन्छ भन्ने कुरा पनि यहाँ राखिदिएको छ। लिखित परीक्षा चाहिँ तपाईँको चैत 21 गते शनिबार 11 बजेदेखि हुन्छ। कुनै कारणवश लिखित परीक्षा निर्धारित समयमा हेरफेर भयो भने त्यसको सूचना चाहिँ वेबसाइटमा राखिदिनेछौँ भनेर पुनः जानकारी गराउँछौँ भनेर रहेको छ। आवेदन प्राप्त दरखास्त स्वीकृत गर्ने अस्वीकृत गर्ने सबै वित्तीय संस्थामा चाहिँ निहित रहनेछ भनेको छ। अब यो संस्था कुन हो त? मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यसको चाहिँ अब अरू जानकारी तपाईँले जान्न चाहनुहुन्छ भने केन्द्रीय कार्यालय ढल्केबर धनुषा, यसको फोन नम्बर रहेको छ 0415650172 मा चाहिँ तपाईँले फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँहरूले चाहिँ अब एसएलसी पास गर्नुभएको छ मलाई थाहा छ होइन, त्यही भएर फटाफट तपाईँहरूले चाहिँ यसमा चाहिँ एप्लाई गरिहाल्नुहोस् है त। Okay, bye bye, see you in the next video. Till that time, subscribe now.